दर्शकबिन, टी20 विश्वकपमा नेपालको खेल तालिका, प्रमुख हतियार, बलियो पक्षका बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। आइसिसी टी20 विश्वकप 2024 वेस्टइन्डिज र अमेरिकामा आयोजना हुँदैछ। टी20 विश्वकपमा नेपाल सहित 20 टोली सहभागी छन्। 4 समूहमा 5-5 टोली छन्। हरेक समूहका शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा 2 समूह हुनेछन्। हरेक समूहका शीर्ष 2 टोली सेमी फाइनल खेल्नेछन्। टी20 विश्वकपमा नेपालको खेल तालिका यस्तो हुनेछ। नेपालले पहिलो खेल नेदरल्यान्ड्स विरुद्ध जेठ 22 गते अर्थात् 4 जुनमा राति 9 बजेर 15 मिनेटमा ग्रान्ड पेरी स्टेडियममा खेल्नेछ। त्यस्तै नेपालले दोस्रो खेल जेठ 30 गते 12 जुनमा खेल्नेछ। यो खेल नेपाल विरुद्ध श्रीलङ्का हुनेछ। यो खेल बिहान 5:15 बजेदेखि सुरु हुनेछ। नेपालले तेस्रो खेल असार 1 अर्थात् 15 जुनमा खेल्नेछ। यो खेल नेपाल विरुद्ध दक्षिण अफ्रिका भिड्नेछ। यो खेल बिहान 5:15 बजे ओरान्स भेल ग्राउन्ड किङ्स टाउनमा हुनेछ। त्यस्तै समूह चरणको नेपालको अन्तिम खेल असार 3 गते 17 जुनमा हुनेछ। यो खेल नेपाल विरुद्ध बंगलादेश खेल्नेछ। यो खेल बिहान 5:15 बजे ओरान्स भेल ग्राउन्ड किङ्स टाउनमा हुनेछ। त्यस्तै विश्वकपमा समूह विभाजनको कुरा गर्दा समूह एमा क्यानाडा, भारत, आयरल्यान्ड, पाकिस्तान र अमेरिका छन्। समूह बीमा Australia, England, Namibia, Oman, Scotland छन्। त्यस्तै समूह सीमा Afghanistan, New Zealand, Papua New Guinea, Uganda र वेस्ट इन्डिज छन्। त्यस्तै समूह डीमा नेपाल, बंगलादेश, नेदरल्यान्ड्स, दक्षिण अफ्रिका र श्रीलङ्का छन्। दर्शकबिन, नेपालको बलियो र कमजोरी पक्षको चर्चा गर्दा यस विश्वकपमा ब्याटिङमा गहिराई हुनु नेपालको बलियो पक्ष हो। नेपालको प्लेइङ 11मा 8-9 नम्बर सम्मका कुनै पनि खेलाडीले ब्याटिङबाट खेल जिताउन सक्छन्। नेपालको 15 सदस्यीय टोलीमा सागर ढकाल, ललित राजवंशी र अविनाश बोहरा बाहेक अन्य सबै खेलाडी राम्रो ब्याटिङका लागि चिनिन्छन्। नेपालले कमजोर सुरुवात गर्दा पनि तल्लो क्रमका खेलाडीमा भर पर्न सक्छ। कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी र करण केसी जस्ता टी20 विशेष खेलाडी टोलीमा छन्। नेपालको इतिहासदेखि नै विदेशी भूमिमा राम्रो प्रदर्शन छैन। दर्शकबिन, नेपालको प्रमुख हतियार भनेका दिपेन्द्र सिंह एरी हुन्। दिपेन्द्र सिंह एरी नेपालका प्रमुख खेलाडी हुन्। दिपेन्द्रले ब्याटिङ, बलिङ, फिल्डिङ तिनै क्षेत्रमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। यसै महिना एसिसी प्रिमियर कपमा कतार विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। गत सेप्टेम्बरमा मंगोलिया विरुद्ध 9 बलमै अर्धशतक प्रहार गर्दै दुर्लभ विश्व कीर्तिमान रचेका थिए। दिपेन्द्रले अफ स्पिनमा मध्यक्रम र डेथ ओभरमा दुवैमा लगातार राम्रो प्रदर्शन गरेका छन्। उनी फिल्डिङबाट पनि खेललाई मोड्न सक्ने खुबी राख्छन्। त्यसैले विश्वकपमा दिपेन्द्रको प्रदर्शन निकै महत्त्वपूर्ण हुनेछ। 64 टी20 खेल खेलेका दिपेन्द्र 1 शतक र 9 अर्धशतक सहित 1626 रन बनाउनुका साथै 37 विकेट लिएका छन्। दर्शकबिन, नेपालको टी20 विश्वकपको इतिहास हेर्ने हो भने सन् 2014मा बंगलादेशमा सम्पन्न टी20 विश्वकपमा डेब्यू गरेको थियो। उक्त विश्वकपमा नेपाल समूह एमा थियो। पहिलो खेलमा हङकङलाई 67 रनले हराउँदै डेब्यू विश्वकपमा शानदार सुरुवात गरेको थियो। दोस्रो खेलमा बंगलादेशसँग नेपाल 8 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा अफगानिस्तानलाई 9 रनले हराएको थियो। नेपाल र बंगलादेशको समान 4 अङ्क थियो, तर बंगलादेशको नेट रन रेट 1.466 र नेपालको 0.933 थियो। बंगलादेश नेट रन रेटमा माथि रहँदै सुपर 10मा पुगेको थियो। नेपाल 10 वर्षपछि पुनः विश्वकप खेल्दैछ। 2014को विश्वकपबाट 2024मा खेल्ने सोमपाल नेपालको एक्लो खेलाडी हुन्। अन्य 14 खेलाडीले पहिलो पटक विश्वकप खेल्दैछन्। दर्शकबिन, वर्ल्ड कप 2024को टी20मा खेल्ने नेपाली टोली रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल एरी छन्। दर्शकबिन, अहिलेको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।